सरकारको नीति कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूबाट प्रस्तुत भएको छ। यसमा यो नीति कार्यक्रम हेर्दा गन्तव्यविहीन जस्तो लाग्यो र अर्कोतिर निरस खालको एउटा परम्परागत खालको लाग्यो। किनभने विगतमा नीति स्पष्ट गरिन्थ्यो र कार्यक्रमहरू पनि मूल कार्यक्रमहरू सरकारले संसदमा नै प्रस्तुत गर्ने हो र त्यो कार्यक्रममा बजेट या अङ्क राख्ने काम र त्यो चाहिँ स्रोत जुटाउने कसरी भन्ने कुरा बजेटमा आउँथ्यो। यसपटक कार्यक्रम छैन। विगतमा कृषि सम्बन्धी यो कार्यक्रम, जलस्रोत सम्बन्धी यो कार्यक्रम, शिक्षा सम्बन्धी यो कार्यक्रम स्पष्ट रूपले राखिन्थ्यो, जो संसदले अनुमोदन गरिसकेपछि त्यसअनुसार अङ्क राख्ने चलन थियो। त्यो परम्परालाई यसपटक त्यसमा ब्रेक गरिएको छ। अब यसलाई त्यसो गर्दा चाहिँ सरकार अलिक गन्तव्यविहीन चलिराखेको छ, गन्तव्यविहीन नै नीति ल्याएको जस्तो पनि देखिन्छ। अर्कोतिर संसदलाई छलेर कार्यक्रम आफू खुसी गर्न खोजेको जस्तो पनि देखिन्छ। अर्कोतिर सम्माननीय प्रधानमन्त्रीज्यू उहाँको पार्टीले विगतमा आफ्नो नजिकको प्रवृत्ति मिल्ने राष्ट्रपति हुँदा नीति कार्यक्रम खुलस्त रूपले ल्याउने अनि बजेटको अङ्कहरू र स्रोत जुटाउने नीतिहरू पछि ल्याउने गर्थ्यो। यसपटक आफूसँग अलि ट्युनिङ नमिल्ने राष्ट्रपति भएर एउटा अमूर्त खालको नीति ल्याउने, कार्यक्रममा पछि अर्थ मन्त्रालय मार्फत सरकार मार्फत बढी चलखेल गर्न खोजेको जस्तो पनि देखिन्छ। त्यसो गर्दा कहीँ न कहीँ यो राष्ट्र प्रमुखले गर्ने सम्बोधन राष्ट्र प्रधानमन्त्रीको सरकारकै कार्यक्रम भएको हुनाले त्यसमा साह्रै अमूर्त, गन्तव्यहीन र निरस खालको भयो। यसले बजेट पनि यस्तै गन्तव्यहीन आउँछ भन्ने आशंका देखाएको छ। खास गरी संविधान संशोधनका कुरा भयो, विगतमा एक वर्षसम्म केही पनि काम भएन गठबन्धनबाट। अरू विभिन्न क्षेत्र, आर्थिक क्षेत्र सुधारका कुरा भयो, यसमा स्पष्ट केही पनि आएन, के गर्न खोजेको हो आर्थिक सुधारमा। त्यसै गरी अहिले भर्खरै शिक्षकहरूको आन्दोलन भएर फर्किँदै गएको अवस्था छ। शिक्षा क्षेत्रमा थुप्रै सुधार गर्नुपर्नेछ, त्यो कुराहरूमा आएन। र विकास निर्माण पूर्वाधारमा एउटा स्पष्ट गन्तव्य दिनुपर्नेमा त्यो पनि आएन। विगत सरकारले बजेटमा दर्जनौँ कार्यक्रम, नयाँ कार्यक्रम घोषणा गरेर कार्यान्वयनको लागि सङ्कल्प गरेको थियो, त्यो चाहिँ अहिले ड्रप गरिएको छ, रोकिएको छ। त्यो के गर्ने त्यसमा केही पनि आएको छैन। जस्तै गण्डकी आर्थिक त्रिभुजको कुरा होला, त्यसै गरी चाहिँ IT दशकका कुराहरू छन्, लगानी सम्बन्धी, पर्यटन सम्बन्धी, त्यसै गरी कृषि दशकका कुरा छन्, महिलासँग छोरीसँगका कार्यक्रमहरू छन्। यो के हुने भन्ने केही पनि बोलेन। त्यसैले सरकारले यो नीति कार्यक्रम मार्फत गन्तव्य देखाउन सकेन।
जस्तो मन्त्रीज्यूले नै यहाँ के भन्नुभन्दा प्रतिपक्षी दलको धर्म नै विरोध गर्ने जस्तो छ, अहिले राम्रो आयो, विरोधको लागि विरोध नगरेर राम्रोलाई त राम्रो भन्नु सक्नु पर्थ्यो भन्ने खालको उहाँको गुनासो रह्यो, यसमा के भन्नुहुन्छ?
धन्यवाद। होइन, यसमा चाहिँ राम्रो भनेर भन्ने ठाउँै छैन। अहिले हामीले सत्ता पक्षले पनि सदनमा एकपटक पनि यसो उत्साह देखाउने, टेबल ठोक्ने खालको, टेबल बजाउने त ठाउँै देखिएन। यसो उत्साह अलिकति चाहिँ बडी ल्याङ्ग्वेजमा उत्साह देखिने कुनै पनि देखिएन। र यो सम्बोधन सिद्धिने बित्तिकै हेर्दा पनि सत्ता पक्षका कसैले पनि यो गजब आयो या राम्रो आयो भन्न सक्ने अवस्था हामी देखेनौँ। अनौपचारिक कुरा गर्दा पनि, औपचारिक रूपले पनि सायद भोलि पर्सि छलफल सुरु भएपछि पनि सत्ता पक्षले पनि यसलाई डिफेन्ड गर्न सक्ने, समर्थन गर्न सक्ने अवस्था छैन। प्रतिपक्षले त आलोचनात्मक ढङ्गले हेर्छ, स्वाभाविक हो, तर सत्ता पक्षले पनि यो कार्यक्रम राम्रो आयो भन्न सक्ने छैन। धन्यवाद।
बजेटमा पो आउँछ कि अरू बाँकी कुराहरू समेटिन्छन् कि यो त जस्तो यस्तो गरिनेछ मूर्त रूप जुन खोजिरहनु भएको छ नि त्यो बजेटमा
बजेटमा त्यसो आयो भने त्यो बजेट त्यसरी आयो भने त कार्यक्रम त संसदले पास गर्ने हो नि त। नीति र कार्यक्रम संसदले पास गर्ने हो, बजेट अथवा अङ्क चाहिँ पछि प्रस्तुत गर्ने हो। त्यसरी अङ्क आफू खुसी कार्यक्रम बनायो भने त्यो त फेरि संसदलाई छलेको हुन्छ। चलखेलका ठाउँ राखेको हो भने त्यो बेठिक कुरा हो, होइन भने कार्यक्रम छैन यसमा। धन्यवाद।
जस्तो यो एक मिनट, यो जस्तो हाम्रो परम्परागत जुन छ नि, जस्तो विगतदेखि नै यो हाम्रो रोग छ नि, पुरानै कुराहरू ल्याउने तर कार्यान्वयन चाहिँ नहुने, यसलाई कसरी चाहिँ अन्त्य हुन्छ त? जस्तो प्रतिपक्षी दलले जहिले पनि आलोचनै हुन्छ होइन, सरकारले लिएको नीति तथा कार्यक्रम पनि कतिपय कार्यान्वयन गर्नै नसक्ने खालका हुन्छन्, यसलाई चाहिँ हामीले कसरी सुधार गर्ने?
नीति कार्यक्रमले अलिकति सपना पनि देखाउनुपर्छ, बाटो पनि देखाउनुपर्छ। जस्तै 10 वर्ष दशकहरू, 10 वर्षको 5 वर्षीय कार्यक्रमहरू, केही आवधिक कार्यक्रमहरू राख्ने र त्यसभित्र वार्षिक बजेटहरूमा सम्बोधन गर्ने गर्नुपर्छ।
आशै नदेखाउने, बाटै नदेखाउने कुरा त गन्तव्यविहीन हुन्छ नि त।
हाम्रो क्षमतै नभएर पो हो कि हाम्रो आर्थिक क्षमता अनुसार नभए?
आर्थिक क्षमता छ, सापेक्ष रूपले छ। अहिलेसम्म बजेटको आकार अहिले जति सिलिङ बनाइरहेको छ झन्डै 20 खर्बको, त्योभन्दा त क्षमतै हो नि त, पर्याप्त ठाउँ छ अहिले। यदि त्यसलाई राम्रोसँग व्यवस्था गर्यो भने नयाँ कार्यक्रमहरू लन्च गर्न सक्छ सरकारले। विगतको जस्तो अलि प्राण भएको, ज्यान भएको भएन, अलि निरस जस्तो, गोलमतल जस्तो देखियो। नीति केही छन्, कार्यक्रम पनि आउँथ्यो विगतमा, अहिले नीति नीति जस्तो त्यो पनि अस्पष्ट। सरकार जसरी अस्पष्ट ढङ्गले हिँडिराखेको छ ठ्याक्कै त्यस्तै देखियो नीति पनि। किन सरकारले के गर्यो, उसको प्राथमिकता के हो? संविधान संशोधन गर्छु भन्यो, गरेन एक वर्षमा विगतमा गठबन्धन बनाउँदा। अनि सुशासनको कुरा गर्थ्यो, केही छाँटकाटै देखिएन। अहिले पनि नीतिमा के देखियो भने गन्तव्य स्पष्ट देखिएन एउटा कुरा। अर्को कुरा चाहिँ कार्यक्रममा आफू खुसी, किन नीति कार्यक्रममा नबोलिसकेपछि पछि बजेटमा आफू खुसी कार्यक्रमहरू राख्न खोज्या हो कि जस्तो पनि देखिन्छ। त्यसो गर्दा संसदलाई छलेर नीतिमा नभएको कुरा, कार्यक्रममा नभएको कुरा पछि बजेट राख्ने कुरा नैतिक कुरा होइन, त्यस्तो खालको देखिन्छ। त्यसो हुँदा एकातिर अलमल छ, अर्कोतिर थोरै चलखेल गर्नलाई, आफू खुसी गर्नलाई जनप्रतिनिधि संस्थालाई छल्न खोजेको जस्तो पनि देखिन्छ।
हजुर मान्यज्यू, तपाईँले बिहान मात्रै भाजपाका विदेश मन्त्रीलाई भेटघाट गर्नुभएको थियो, राजतन्त्रका पक्षमा हामी छैनौँ भन्ने उहाँको प्रतिक्रिया आएको थियो। के संवाद भएको थियो तपाईँहरू उहाँबिच, के के कुराकानी भयो, पुरा राखिदिनुहोस् न।
उहाँसँग हामीले खास गरी दुई दल बिचको सम्बन्धकै विषयमा कुराकानी भयो। त्यसपछि द्विपक्षीय नेपाल भारत द्विपक्षीय सम्बन्धका बारेमा छलफल भयो। त्यही क्रममा उहाँबाट नेपालमा राजावादी या राजावादी भनिनेहरूलाई हाम्रो कुनै समर्थन पनि छैन, सद्भाव पनि छैन भनेर स्पष्ट रूपले उहाँले बताउनु भयो एकातिर। अर्कोतिर चाहिँ यो भर्खरै कश्मीरको पहलगाममा भएको आक्रमणमा जसरी हत्या गरियो, आतङ्क फैलायो, त्यसका विरुद्ध नेपाली जनता, माओवादी पार्टी र नेपाल सरकारले लिएको अडान, त्यसलाई भन्डाफोर गर्ने अथवा त्यसलाई कन्डेम गर्ने जो काम गर्यो र भारत सरकारलाई, भारतीय जनतालाई साथ दिने काम गर्यो, त्यो चाहिँ खुसीको कुरा हो। नेपाली जनतालाई धन्यवाद छ भन्नुभयो। त्यसपछि खास गरी विगतमा कमरेड प्रचण्ड नेतृत्वको सरकारको समयमा उहाँको भारत भ्रमणमा कमरेड प्रचण्ड र मोदीको बिचमा भएका राम्रो सम्बन्ध, त्यतिखेर दुई सरकारबिच, दुई देशबिच भएका सम्बन्धहरू एउटा राम्रो एउटा माइल स्टोनको रूपमा रह्यो। खास गरी 10,000 मेगावाट विद्युत निर्यात गर्ने लगायतका कुराहरू दुई देशबिचका सम्बन्धका माइल स्टोन हुन् भन्ने चर्चा भयो। अरू द्विपक्षीय कुरा र पार्टी टु पार्टी रिलेसनमा हाम्रो भाजपा र माओवादी केन्द्र बिचमा भ्रमण आदान प्रदान हुँदै आएको कुरालाई यसलाई निरन्तरता गर्ने कुराहरू भयो। धन्यवाद।
उहाँको चाहिँ खासमा एजेन्सीहरूले कतै नेपाललाई चाहिँ एजेन्सीहरूले हेरिराखेको त होइन भन्ने चर्चा भइरहेको बेलामा जसरी चाहिँ नि गोयलको भर्खरै र प्रमुखको यहाँ भ्रमण भयो, त्यसलाई चिर्नका निमित्त पनि यो भ्रमण तय गरिएको हो भनेर कतिपयले चर्चा परिचर्चा गरिरहेका छन्। कसरी हेर्नु भएको छ यहाँ?
त्यसो मैले त्यसो पाएन। विशुद्ध राजनीतिक नेताको रूपमा दुई पार्टी अथवा पार्टीहरूको बिचमा सम्बन्धको लागि र खास गरी नेपालमा उठिराखेको नेपाली जनताको बिचमा भारतले पो राजावादीहरूलाई उक्साइराखेको हो कि भन्ने आशंकालाई चिर्न खोजेको जस्तो लाग्यो। त्यसै गरी पहलगाममा भएको आक्रमण, त्यसपछि गर्ने प्रतिक्रियाहरूमा जनमत बनाउनलाई, समर्थन बटुल्नको लागि जस्तो लाग्यो।
उहाँ आउनुभयो। त्यससँगै अर्को पनि चर्चा छ यहाँ, ओली सरकारलाई ढाल्ने अरू कुनै यत्न प्रयत्नहरू काम लागेनन्, अब अन्तिममा चाहिँ नि उनको चाहिँ नि भ्रमण भएको हो, त्यसकै लागि हो यो भएको पहल भन्ने कुरो पनि छ।
होइन होइन होइन, हाम्रो राजनीतिक कुराहरूमा नेपालका सबै राजनीतिक कुराहरू नेपाली जनताका, नेपाली पार्टीहरूका आन्तरिक मामिला हुन्, यसमा हाम्रो केही पनि छैन भनेर स्पष्टै भयो। त्यसमा चाहिँ
पूर्व अर्थमन्त्री हो तपाईँ, सरकारको नीति तथा कार्यक्रमका विषयमा अब मुख्य प्रश्न गर्नुपर्ने, कस्तो लाग्यो तपाईँलाई यो सरकारको नीति तथा कार्यक्रम?
निरस खालको गन्तव्यहीन जस्तो देखियो। किन कुनै सरकार जसरी गन्तव्यविहीन चल्दैछ त्यस्तै खालको सरकार जस्तो छ त्यस्तै खालको आएको छ। नीति कार्यक्रममा कुनै रस पनि छैन, गन्तव्य पनि छैन। अर्को कुरा कस्तो भने सरकारले नीति कार्यक्रम संसदमा प्रस्तुत गरेर जनप्रतिनिधिहरूबाट अनुमोदन गराएर बजेट राख्नुपर्नेमा अलिअलि चाहिँ भोलि बढी चलखेल गर्नको लागि नीति खुला ठाउँ राखेको जस्तो
खुला ठाउँ राख्यो। त्यो त फेरि बजेटमा होला नि त मूर्तता त।
होइन किनभने नीतिले स्पष्ट गर्छ,
बजेटले चाहिँ स्पष्ट कार्यक्रमहरू, योजनाहरू तोकेर अङ्कहरू
होइन अङ्क राख्ने बजेटको कुरा हो, कार्यक्रम त नीति कार्यक्रममै आउने हो नि त। नीति आयो मोटामोटी केही कुराहरू, त्यो पनि गन्तव्य नभएको कार्यक्रम त छँदै छैन नि। त्यसै कार्यक्रममा बढी चलखेल गर्न खोजे जस्तो पनि देखिन्छ।
माथि माथि अमूर्त अमूर्त कुराहरू भयो।